के सामान हो थाहा छैन? होइन, बिजी हुनुहुन्छ भने फुर्सद भएपछि हाल्दा हुन्छ म्याम। ल हवस् म्याम, हवस्। एक मिनट पर्खनु है त। रेखा म्याम।
हेलो, हजुर हजुर।
गार्ड दाइले चिनिहाल्छ नि, गार्ड दाइले मात्र होइन तिमीले पनि चिनिहाल्छौ नि भन्छ, चिनिहाल्छु नि। अब गिफ्ट आएको होला, पैसा दिइसकेर सरप्राइज, थाहै छैन सामान आइपुगिसक्यो। अब मिटिङमा छु, 10 मिनटपछि हालिदिन्छु भन्नुभएको छ होइन। रेखा थापा हो, अब रेखा थापा जस्तो मान्छेले त त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ। ठिकै छ, फुर्सद भएपछि हालिदिउँ न भनिदिएँ, किन जबरजस्ती गर्ने होइन, फुर्सद भएपछि हालिदिइहाल्नु। फुर्सद अगाडि नै भने, अनि भन्दाखेरि के यत्रो बेरमा अनि कहाँ बोलाउँथ्यो यार, कति रहेछ यार। जब ढिलो भएको हुन्छ नि यस्तो यस्तो के हुन्छ भन्छ, यस्तो यस्तो हुन्छ क्या।
ए डेलिभरी भएर तपाईँ एक घन्टा वेट गर्नु पर्यो। प्याकेजिङ एकचोटि हेर्छु ल।
ए तपाईँ हो लिनु। यहाँ देख्ने बित्तिकै अरे ढ्याङ्गासँग अहिले आइहाल्नुहुन्छ यहाँ रातो ब्याग देखेपछि आइए भनेको थिएँ,
मेरै अनि यो सामान।
खोइ तपाईँको होला भनेर ल्याइदियो हो।
म हेर्छु पहिला।
ए म मर्ला जस्तो न।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
के सामान हो थाहा छैन? सामान त हामीलाई पनि थाहा छैन, प्याकिङ आएको छ। गिफ्ट आएको होला, पैसा दिइसकेर सरप्राइज, थाहै छैन सामान आइपुगिसक्यो। भयो भयो। लोकेसनमा सामान आइपुगिसक्यो, मान्छेलाई थाहै छैन सामान के हो भनेर। अचम्मको कुरा छ क्या त्यो भनेको होइन। त्योभन्दा पनि सरप्राइज हुने कुरा त के छ भन्दाखेरि सामानको पैसा पनि दिइसकेको छ क्या फेरि। यस्तो पनि हुन्छ जिन्दगीमा, यस्ता यस्ता मान्छेहरू भेट्न थालिसक्यो क्या लाइफमा अहिले। अर्डर गरेको कहिले कसरी किन हो, अब सामान प्याकिङ आएर लोकेसनमा कस्टमरको हातमा आइसक्यो। कत्रो किरा छिर्यो आँखामा त फेरि क्या, फेरि ठ्याक्कै चस्मा खोलेर हिँड्नु पऱ्यो। अनि उसलाई थाहा छैन अरे के सामान हो। अघि फोन गरेर फेरि त्यत्रो अफिसबाट फोन गरेँ, सामान के हो ल ल यहाँ ल्याइदिनु, यता हुन्छु यति बजे भनेर त्यत्रो कुरा गऱ्यो गयो। पछि फेरि कल ब्याक गरेर लास्टमा आइपुग्ने बेला फोन गरेर सामान के हो भनेर सोध्छन्। के जवाफ दिने त नि अनि? त्यही माथि पनि पैसा पनि तिरिसकेको छ फेरि है, गाह्रो छ। सरप्राइज गिफ्ट होला भनिदिने त भने अरू के भनिदिने त अब, पैसा पनि दिइसकेको छ, थाहै छैन भने सरप्राइज गिफ्ट पठाएको होला कसैले होइन, त्यही हो, त्यही स्योर त्यही हो। हेलो, हजुर हुनुहुन्छ अम्बे अपार्टमेन्टमा?
यहाँ भनिदिनु भएको छ गार्ड दाइलाई। हजुर छ। हजुर एकछिन म त बाहिर छु, भित्र गएर दिन्छु ल, एकैछिन ल। तपाईँको नाम भनेपछि त चिन्नुहुन्छ होला नि। चिन्छु होइन, मतलब अब चिन्नु भइहाल्छ, म यहीँ छोडिदिइहाल्छु। म क्युआर हजुर हजुर, म क्युआर पठाइदिन्छु, क्युआर अमाउन्ट म यहाँ दाइलाई दिन्छु, भरे आएर रिसिभ गर्नु न है। ए बोल्नुहुन्छ? ल पख्नुहोस्, एक मिनट पख्नु है त। रेखा म्याम
हेलो, हजुर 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 म्याम।
सामान ल्याइदिन्छु ल। हजुर हजुर, ए हुन्छ, म पठाइदिइहाल्छु म्याम। ए हुन्छ म्याम, भइहाल्छ नि, हवस्। होइन बिजी हुनुहुन्छ भने फुर्सद भएपछि हाल्दा हुन्छ म्याम। ल हवस् म्याम, हवस् ल। 1200 लिन त्यति मात्रै।
एउटा मात्रै हो।
गार्ड दाइले चिनिहाल्छ नि, गार्ड दाइले मात्र होइन तिमीले पनि चिनिहाल्छौ नि भन्छ, चिनिहाल्छु नि। अब उसकै फिल्म हेरेर यत्रो भइयो। पो छ हौ क्युआर फेरि फेरि त। अब मिटिङमा छु, 10 मिनटपछि हालिदिन्छु भन्नुभएको छ होइन। रेखा थापा हो, अब रेखा थापा जस्तो मान्छेले त त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ। ठिकै छ, फुर्सद भएपछि हालिदिउँ न भनिदियो, किन जबरजस्ती गर्ने होइन, फुर्सद भएपछि हालिदिइहाल्नु। यता गर्दै गरौँ, त्यसले फोन गर्छ अनि जाउँला। आधी घन्टा त छ, हुन त आधी घन्टामा कति चाहिँ गरौँला र म यो जामले गर्दाखेरि। त्यही त फेरि सम्पर्क हुन सकेन यार। लोकेसनमा आएपछि चाहिँ किन सम्पर्क हुन सक्दैन क्या?
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ, कृपया।
फेरि हेर्न, अघि उपलब्ध हुन सकेन, अहिले व्यस्त छ, तालै पछि टोन चेन्ज हुन्छ हौ। म्युट गर्छ होइन हौ, के खालको सिम छ हौ? कति व्यस्त हुँदो रहेछ यार। मै आइपुगेकै टाइममा व्यस्त हुनुपर्ने, सामान आइपुगेकै टाइममा व्यस्त हुन्छ यार। कोसँग बोलिरहेको हुन्छ हौ? कौन है रे, आउँदैन त हौ। हेलो, कता? त्यहाँ फुर्सद अगाडि नै भन्ने, अनि भन्दाखेरि के यत्रो बेरमा अनि कहाँ बोलाउँथ्यो यार, कस्ती रहेछ यार,
क्युआर दिनुहोस् न।
हायर भइसकेछ यार मान्छे। अब पालो रहेको छ हाम्रो यो गुहेश्वरीको बिग मार्टमा आइपुगिसकेको छु। कस्टमरले पनि मलाई यहाँ देख्ने बित्तिकै हेरे ढ्याङ्गासँग आइहाल्नुहुन्छ यहाँ रातो ब्याग देखेपछि। आइए भनेको थियो, को हो पनि फोनै लागिरहेन त, कसरी फोन आयो तपाईँकोमा?
मेरै अनि यो सामान
खोइ तपाईँको होला भनेर ल्याइदियो हो।
म हेर्छु पहिला।
नाम र नम्बर छ त त्यहाँ।
अन्त यो साडी त होइन त।
खोइ अब तपाईँको नाममा त्यही आएको छ,
यो साडी हो र भनेको। अनि भिन्नै छ त साडी त यहाँ त गरेर।
एउटै एउटै छ त फोटो त। फोटो खोइ अब फोटो हेरेर मगाएको त त्यस्तै हो।
क्युआर दिनु त।
भयो ल।
Thank you.
अब फेरि तल दिव्यामा पुगेछ कस्टमर। अघि अफिसबाट फोन गर्दाखेरि के अरे आश्रममा हुन्छु भन्थ्यो गुहेश्वरीमा, अहिले आइपुगेर फोन के अरे मोक्षधाममा हुन्छु है 4 बजे पुगेको भन्थ्यो। त्यसलाई त यसले यताबाट जाँदा नि हुन्थ्यो होला कि के गरौँ हो। अहिले फेरि यहाँसम्म फर्केर आएर भएन भने बाइक यहाँ आएर फेरि हिँडेर पारी जानु पर्ला है। त्यसको लागि के गर्नु पर्ला आइटी 1370। ल हजुर, म मिरर अगाडि आइपुगेको छु, आउनु ल म्याम।
कति हो?
800 रुपियाँ।
Thank you.
ल
तपाईँ हो?
कहाँदेखि आउनुपर्ने हो तपाईँ?
म त उहीँबाट हो नि।
ए आउनु भएन अनि उता भित्र सामान दिएर आएको क्या म।
ए उता भए उतै भने पनि हुन्थ्यो, मेरो मासु पसल उतै हो।
ए त्यता आउनु भएन अनि त्यहाँ सामान दिएर आएको क्या।
ए म त फेरि फोन पनि तपाईँको बिजी देखाएको देखाइ गर्ने।
अँ त्यहाँ फोन गरिरहेको थिएँ म अनि।
ए
ल ल भइहाल्यो।
दुइटै छ है यसमै।
खोइ प्याकिङ त त्यति नै छ, हेर्नु न।
कता आइपुग्नु भयो? ए ल ल ल, यसलाई पर्ख्यो भने मेरो साथीहरूले यहीँ बजाउँछ। अझै बाटोमा रहेछ, अझै बाटोमा रहेछ। 7 बजे यसलाई पर्खिन थाल्यो भने कहाँको बाटोमा छ हो? आउँदैछु बाटोमा छु मात्रै भन्छ जतिखेर फोन गर्दा पनि। अब अघि मलाई फोन गर्दै थिएँ, मलाई आउँदैछु है, कमलादीबाट हिँडेको है, अब आउँदैछु भन्थ्यो, 10-15 मिनटमा आइपुग्छु भन्थ्यो। अब खोइ अहिलेसम्म नि आएको छैन। अब फेरि आइपुगिहाल्यो। हेलो, म ठ्याक्कै कालो पुल आइपुगेँ, अब 2 मिनट। आलोक वृद्धाश्रम अगाडि नै होइन ठ्याक्कै हजुरको? ल ल, त्यहीँ उभिराख्नु, म आइपुगिहालेँ अब। हस् हस्। यस्तो हटाइसक्यो मान्छेहरू। कोही उहाँ 5 बजे अफिस छुट्टी भएर बसिरहेका पनि छन्, 1 घन्टा कुरेर बसेका पनि छन् कोही। 6 बजे ठ्याक्कै 1 घन्टा कुरिसकेको छ त्यसले मलाई, रिसाइसक्यो। ए मु मर्ला जस्तै मा किन कस्तो कुलो समेत पनि मान्छेलाई ओभरटेक गर्न छोड्दैन यार, कुलो समेतबाट पनि। हेर्नु जब ढिलो भएको हुन्छ नि यस्तो यति के हुन्छ हुन्छ यस्तो यस्तो हुन्छ क्या। हेलो, गेटमा आइपुग्यो। ए उहाँ हो, ला पर पो रहेछ फेरि यार, पर पो घुम्नु हुँदो रहेछ त।
लेट डेलिभरी भयो तपाईँ एक घन्टा वेट गर्नु पर्यो। प्याकेज एकचोटि हेर्छु ल, उयो दिनु न मलाई।
क्युआर भयो भयो म्याम, भयो हजुर।
भयो, thank you.
ल
आइपुग्यो त तपाईँ।
ए तपाईँ हो? लिनु पक्नै त्यहाँ कति 934 रहेछ, 34 छ छन चाहिँ खासमा त्यहाँ हेर्नु न 934 छ। के क्युआर चाहिने हो? ल हस् ल सर। अब यहाँबाट यस्तो भित्र गल्ली गल्ली छिर्नुपर्छ क्या, लिटल फ्लावर स्कुल गल्ली फेरि डेन्जर छ, के को हिलो यस्तो। यहाँबाट ट्याक्क निस्केर चर्चमा गरेर रात परिसक्यो क्या हो, रात परिसक्यो जस्तो छ। आहा बित्छ है बित्छ बित्छ है बित्छ। बिहान ब्याङ्क छिरेको भएर यार यो यहाँको एउटा आलोकको दिन पाएको थिएन, ढिला भएर 5 मिनटको काम पनि यार 1 घन्टा लगाइदियो क्या। यसलाई यो भर भनेर त्यो अर्कोको हेर्छ, अर्कोलाई त्यो भर भन्छ र यता हेर्छ यो भएन यो भर भन्छ, फेरि अर्कोको हेर्छ यो भएन यो भयो। हुन त बिचरा एक्लै पनि थियो रहेछ, अर्को साथी मतलब दुईजना हुन्छ नि त रिसेप्सनमा त, छुट्टी रहेछ र एक्लै पनि रहेछ। तर लाइनमा राखेर एक एकजनालाई गऱ्यो भने 5 मिनट, धेरैमा एकजनालाई 10 मिनट हुन्छ क्या। फोकटमा हेर त 1 घन्टा बसेँ म यहाँ। त्यसले गर्दा यहाँको पनि लिन पाइनँ क्या। तर ठिकै छ, अहिले भइहाल्यो, नभएको भए रिग्रेट फिल हुन्थ्यो, भइहाल्यो, ठिक छ, केही छैन।